www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म सञ्चालिका शर्मिला रमौली। फेवा टाइम्सको रमाइलो कुराकानी अन्तर्गत हामी विभिन्न क्षेत्रमा आबद्ध हस्तीहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। आज पनि हामीसँग हुनुहुन्छ बहुप्रतिभाशाली गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, धेरै विधामा हात हाल्नुभएको छ। एकछिन कुराकानी गरेपछि थाहा पाउनु नै हुनेछ। उहाँ हुनुहुन्छ अजय अधिकारी सुशील। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार अनि धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, ठिक छु।
पछिल्ला दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
अहिले भर्खरै मैले मलाई माया गर्छु भन्दै सबलाई भन्दै नहिँड भन्ने एउटा गीत गरेको छु। प्रसिद्ध गायिका मेलिना राई र मेरो स्वर रहेको गीत छ। त्यसकै प्रमोसनमा व्यस्त छु भनौँ अहिले चाहिँ।
साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो यहाँको?
म सानैदेखि गीत गाउँथेँ। मलाई थाहा भएदेखि के बन्छस् भन्यो भने म गायक बन्छु भन्थेँ। बिस्तारै सानोदेखि नै गाउँदै गाउँदै अहिलेसम्म चाहिँ मेरो यो सुरु भयो र विशेष केही यसबाट प्रभावित भएर अथवा यसो भएर भन्ने छैन, सानैदेखि नै मेरो रहर यो नै भएको हुनाले चाहिँ अहिलेसम्म म यसमा नै छु।
अलिकति घर परिवारको कुरा गरौँ। यहाँको जन्म घर कहाँ हो? यहाँ
म चाहिँ काठमाडौँकै काभ्रेस्थली भन्ने ठाउँमा जन्मेँ। त्यो चाहिँ प्रायः जसोलाई काभ्रेस्थली भनेपछि काभ्रे भन्ठान्नुहुन्छ, काभ्रे पलाञ्चोक, काठमाडौँमै काभ्रेस्थली भन्ने ठाउँ छ। म चाहिँ त्यहीँ नै जन्मेँ र त्यो चाहिँ एउटा गाउँ नै हो काठमाडौँमा भइकन पनि।
धेरै फिल्डमा हात हाल्नु भएको छ है, के केमा आबद्ध हुनुहुन्छ अहिले?
विशेष चाहिँ सबै जति क्षेत्रमा भए पनि म कलाकारिताकै क्षेत्रमा छु। जस्तै म गीत लेख्छु, गाउँछु, सङ्गीत भर्छु, अनि त्यो बाहेक म नाटक पनि लेख्छु, फिल्मको स्क्रिप्टहरू पनि लेख्छु, अनि मोडलिङ पनि गर्छु, अनि धेरै छन्, तर सबै जे चिज छ यो चाहिँ सबै कलाकारितासँगै सम्बन्धित चिजहरू छ।
कसरी टाइम म्यानेज गर्नुहुन्छ?
समय भन्ने चिज चाहिँ रहरभित्रबाट भयो भने आउँदो रहेछ। कहिलेकाहीँ कसैले अराएको चिजलाई बरु समय मिल्दैन होला, तर मनदेखि भएको कुराहरूलाई चाहिँ त्यसको लागि समय आफै छुट्टिँदै जाँदो रहेछ, त्यही नै हो।
हालसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
मेरो अहिलेसम्म रेकर्डेड चाहिँ 20-22 वटा भयो होला, अनि बाहिर निक्लिएको चाहिँ 11वटा गीत भयो।
आफ्नो गीतहरूमा आफूलाई मनपर्ने गीत कुन चाहिँ?
सबै आफ्ना लागि त सबै गीतहरू नै राम्रो नै लागिहाल्छ। अहिलेलाई चाहिँ विशेष यही अहिले जुन गीत बजिरहेछ, यसको चाहिँ मैले आफू नै सङ्गीत भर्ने गाउने भएको हुनाले कहिलेकाहीँ मैले गरेको कामहरूमा काहीँ म लिरिक्समा चुकिराखेका हुन्थ्यो होला अथवा काहीँ मेरो कम्पोज चाहिँ अलिकति सुहाउँदो नभइराखेका हुनसक्थ्यो होला, तर यसपालिको गीतमा चाहिँ सबैजनाले एकदम हाइली एप्रिसिएट गर्नुभएको छ। अहिलेसम्मको लागि मेरो लागि राम्रो एउटा उसको लागि चाहिँ यो गीत पनि छ। कोमल दिदीसँग गरेको दुःखकै दिन आउने भए टारेर टर्दैन भन्ने गीत पनि, त्यो पनि राम्रै छ। सबै गीतहरू आफ्नो ठाउँमा राम्रै लाग्छ।
कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न।
अहिलेकै गीत छ, मलाई माया गर्छु भन्दै सबलाई भन्दै नहिँड, मलाई केही भयो भने तिमलाई कसले लान्छ नि, दुनियाँले थाहा पाए कसले के नै भन्छ र, स्वर्गबाट झरी आएको जोडी भन्ने ठान्छ नि।
निकै नै राम्रो स्वरमा गीत गुनगुनाइदिनु भयो। अहिलेसम्म चाहिँ कतिवटा गीतहरूमा चाहिँ आफूले शब्द दिनुभएको छ?
मैले आफूले लेखेको गीतहरू अरूले पनि गाउनु भएको छ। त्यही 25-26 वटा जति भयो होला।
आफूले त्यो शब्द सृजना गरेको बेस्ट चाहिँ कुन चाहिँ जस्तो लाग्छ यहाँलाई?
आमाको लागि गरेको बडेमानको घाँसको भारी म झन् त्यसैमाथि, रोगले स्वाँ स्वाँ गरेर खोकी भाइलाई चाहिँ पेटमै बोकी भन्ने गीत पनि मनपर्छ। मैले भाइ बहिनीहरूको लागि भनेर लेखिदिएको पढ्न आऊ भनेर कसले बोलायो, खेल्दा खेल्दै सानो भाइ एकछिन टोलायो भन्ने गीत पनि मनपर्छ। अब यो ऊ भन्ने नै छैन मेरो लागि। अब सबै फेरि विशेष चाहिँ म प्रयोगवादी गीतहरू गर्छु कि मैले गरेको गीतले गीत सङ्गीतभन्दा पनि कसैलाई अलिकति म्यासेज दिनुपर्छ, त्यसबाट केही चेन्ज हुनुपर्छ भनेर पनि गीत गर्छु। यो भन्ने छैन, मलाई सबै राम्रै नै लाग्छ आफूले गरेको काम।
गीत लेख्दाखेरि इमेजिन गर्नुपर्छ है, कि त कुनै स्टोरीबाट लिइन्छ, तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर। मेरो चाहिँ कस्तो छ भने मलाई लेख्दाखेरि चाहिँ मलाई वान लाइन चाहिँ चाहिन्छ, एक लाइन चाहिँ मलाई राम्रो टची भयो भनेदेखि अनि म बसेर त्यसलाई सिँगार्न थाल्छु। कहिले मिल्दैन, कहिले के हुन्छ, कहिले 10 दिन लाग्छ, कहिले भइ पनि हाल्छ। र पहिलो एक लाइन चाहिँ मलाई जस्तै मनै छैन बाँच्नलाई, बाँच्ने कसरी, मरौँ भन्छु घाँटी अब थिच्ने कसरी भनेर मलाई त्यो एक लाइन चाहिँ भयो भने अनि अरू सबै म भर्न सक्छु। मेरो आफ्नै नै हो।
त्यो चाहिँ कसरी, त्यो कुन सिचुएसनमा आयो?
कहिलेकाहीँ मान्छेलाई दुःख पनि हुन्छ, सुख पनि हुन्छ। कहिलेकाहीँ मान्छेहरू आत्महत्या गर्ने जस्तो एउटा क्षणसम्म पुग्छन्, अब मेरो संसारमा कोही पनि छैन जस्तो बेलासम्म पुग्छ। र गीतकार भइसकेपछि आफूलाई भएको भोगेको मात्रै हुनुपर्छ भन्ने छैन, अर्काको कुराहरू पनि बुझिदिनुपर्छ, अरूका कुराहरू पनि बुझिदिनुपर्छ। र यी कुराहरू चाहिँ त्यो समयले हुँदै जाँदाखेरि आउँछ। एउटा जुन भन्ने मेरो एउटा म शिक्षक पनि भएको कारणले एउटा विद्यार्थी चाहिँ मैले गाली गरेर ऊ रोई, अनि बेलुका चाहिँ उसको छुट्टी हुने बेलामा मसँग आएर ऊ रुँदै चाहिँ सर अबदेखि म यो गर्दिनँ भनेर उसले मलाई एउटा भनेको कुराले जुन आई आँसु झार्दै रोइन् मसँग, तर्साउँदै मलाई रातमा पारी झसँग भनेर त्यो गीत चाहिँ त्यही बेलामा बनाएको थियो। त्यही भएर मेरो चाहिँ एउटा लेख्ने चाहिँ मलाई केही एउटा इभेन्ट्सहरू भयो भनेदेखि चाहिँ अनि त्यसमा गीत लेख्न झन् सजिलो हुन्छ।
टिचिङ पेसामा नि आबद्ध हुनुहुन्छ त्यसो भए यो त एकदमै सेन्सिटिभ जब भनिन्छ होइन, कस्तो के छ?
म विशेष चाहिँ शिक्षकभन्दा पनि प्रशासक हुँ। म समता स्कुलमा चाहिँ 10 वर्ष भयो। त्यो स्कुल चाहिँ 100 रुपियाँमा मासिक नर्सरीदेखि मास्टर्ससम्म पढाउने स्कुल हो। उहाँहरू पनि हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, उत्तम सन्जेल भन्ने व्यक्ति हुनुहुन्छ, उहाँको स्कुल हो। र म चाहिँ 10 वर्षदेखि त्यसमा एउटा कार्यरत छु र त्यहाँ हजारौँ भाइ बहिनीहरू छन्। धेरै लामो समय भयो, त्यहाँको मजा फेरि छुट्टै छ।
अलिकति फेरि पनि गीत सङ्गीततिरै लैजान चाहन्छु है। कतिवटा गीतहरूमा चाहिँ आफूले लय दिनुभएको छ आफ्नो?
मेरो आफ्नै एल्बम चाहिँ 6वटा भयो। मेरो एउटा के छ भने मेरो रहर चाहिँ ब्रान्ड हो। पहिलो एल्बम रहर, त्यसपछि फेरि अर्को रहर, यो कस्तो रहर, अनि अहिले मनको रहर भयो। अनि बिचमा दुईवटा पानी नखाई बस्नै पर्दैन र दसैँ तिहार भन्ने मैले गीत गरेको थिएँ। दसैँ र तिहार भनेपछि मान्छेहरूले खुसी मनाउने पनि छ, तर कतिपय ठाउँमा चाहिँ के छ भने ऋण गर्ने अनि ऋणबाट दसैँ चाहिँ मनाउने, तर त्यो दसैँ सकिसकेपछि चाहिँ एउटा हेत्तेरिका सबै यस्तो ऋण लाग्यो भने जस्तो, खानलाई छैन दुई मुठी अन्न, खसी चाहिँ सिँगै चाहिने, घर जग्गा राखे साहुबाका ऋण जति चाहिए नि पाइने, ऋण जति चाहिए नि पाइने, खसी चाहिँ सिँगै चाहिने, दसैँमा रमाउने त्यसपछि गाह्रो, ऋण तिर्ने साह्रो, पुरपुरो समाउने भन्ने गीत मैले गरेको थिएँ। त्यो पनि शब्द सङ्गीत स्वर नै र कोमल दिदीले नै मलाई यसमा एसिस्ट गर्नुभएको छ। भिडियो पनि मैले आफ्नै डिरेक्सन गरेर गरेको छु। अनि तर मैले आफूले सङ्गीत दिएको गीतहरू पनि त्यही 25-30वटा त भयो होला।
तपाईँले लेख्ने शैली एकदमै हट टची टाइपको हुने रहेछ है एकदमै। अनि लेख्ने बेला चाहिँ कस्तो खालको वातावरण चाहिन्छ तपाईँलाई?
त्यस्तो छैन, म कहिलेकाहीँ म स्कुलमा काम गर्दा पनि लेख्न सक्छु, म बाटोमा हिँड्दा पनि लेख्न सक्छु, अनि म मोटरसाइकल चढेर गीत गुनगुनाउँदै गर्दा पनि कहिलेकाहीँ मलाई लाइन्सहरू आउँछ। त्यसको लागि म छुट्टै समय दिएर बस्नुपर्ने भन्ने त्यस्तो हुँदैन।
तपाईँले एल्बमहरूको नाम भन्नुभयो, सबैमा रहर रहर मिसिँदै गएको छैन सबै एल्बमहरू?
कस्तो छ भने पहिलो चाहिँ प्रोफेसनल पछि हुने कुरा पछि हुने हो, तर पहिलो त रहर हो नि। पहिला पहिलामा क्यासेट टेप रेकर्डरहरूमा हामीले कति चक्काहरू बिगारेका छौँ गीत गाएर सुन्नको लागि, गाली पनि खाएको छौँ घरमा। त्यसपछि बिस्तारै रेकर्डर आयो, त्यसपछि ट्र्याकमा प्रोग्रामहरूमा गीत गाउने, अरूका गीतहरू गाउने आयो, यी सबै चिजहरू रहरले जन्माएको हो। अनि पछि गीत गायो होला, त्यो सिङ्गर भयो होला अथवा राम्रो भयो होला, तर रहर नै त हो। प्रोफेसनल भने त अथवा प्रोफेसन उसले सङ्गीतलाई बनाएको भने त त्यो बिस्तारै हो। तर मेरो चाहिँ सानोदेखि अहिलेसम्म त्यो रहर नै सुरु भएको भएर अनि मलाई नाम फेर्न पनि मन लागेन, किनभने सम्झना मेरो हो अनि यसपछि मैले गरेको मेरो देश मेरो हो भन्नुभन्दा रहर फेरि अर्को रहर हुँदा मान्छे एउटा रिफ्रेस पनि भइरहेको छ, मान्छेलाई पनि थाहा हुन्छ ए उसको चाहिँ यो रहर भन्ने चाहिँ उसको हो है भन्ने खालको पनि हुन्छ। त्यो भएर चाहिँ मैले रहर ब्रान्ड चाहिँ नछोडेको।
तपाईँले चलचित्र क्षेत्रमा पनि हात हाल्नु भएको छ है, स्क्रिप्टहरू लेख्नु भएको छ भन्नुभयो, कतिवटा?
मैले सर्ट मुभीहरू गरेको छु दुई तिनवटा। मान्छे भन्ने एउटा मेरो चलचित्र चाहिँ निर्माणाधीन छ, त्यसको आदि कामहरू सकिएको छ। अनि त्यो बाहेक नाटकहरू गर्छु, अनि यस्तै नै छ।
पहिला सुरु त मेन त अब यो त पछि नै आएर तपाईँले हात हाल्नुभयो, अगाडि त गीत सङ्गीत क्षेत्रमै हात हाल्नुभयो भने होइन?
सबैभन्दा पहिला त मेरो गीत सङ्गीत नै हो।
त्यो टाइममा त एउटा क्यासेट बिक्री हुन्थ्यो, त्योबाट आम्दानी हुन्थ्यो होइन?
हजुर।
पछि चाहिँ अब अहिले चाहिँ कसरी आम्दानी?
विशेष चाहिँ के छ भने अब अहिले चाहिँ सङ्गीतको क्षेत्र कस्तो छ भने कतैबाट मान्छे अलिकति स्ट्रङ छ र कमाएको छ भने सङ्गीतमा लाग्नको लागि चाहिँ यसमा खर्च गर्न सक्छु भन्ने पछि आउने एउटा ट्रेन्ड भएको छ।
तर के हो भने पहिला सुरुवाती दिनहरूमा आफूले दुःख गरेर एउटा जति यसमा इन्भेस्ट गर्यो, तर पछि लाग्दै गयो र राम्रो हुँदै गयो भने पछि यसको आउटकम्स पनि छ, नहुने चाहिँ होइन। तर सबै मान्छे अब आजकल डक्टर इन्जिनियर पनि धेरै छन् भने त्यसमा त मान्छे छानिन्छन् भने यो सङ्गीत त झन् मान्छेहरूले एउटा दर्शकले श्रोताले फाइनलाइज गर्ने कुरा हो। त्यही भएर तर यसमा चाहिँ दुःख जति छ हो, क्यासेट बिक्दैन तर कमाइ खानलाई यसबाट फिर्दै आउँदैन भन्ने चाहिँ होइन। तर सबैजनालाई गाह्रो हुनसक्छ, सबैजना लाइमलाइटमा आउने एकैचोटि चर्चामा आउने भन्ने नहुन सक्छ, तर यसबाट गरेर खानै नसक्ने भन्ने चाहिँ छैन। यसका फिल्डहरू धेरै छन्। मलाई लाग्छ मलाई चाहिँ यसबाट मैले गुमाउनु मात्रै पर्छ भन्ने छैन, मैले कमाउँदै पनि आएको छु।
तपाईँले नाटकहरू पनि गर्नुभएको छ है?
हजुर हजुर, मैले अस्ति भर्खर दसैँमा काजीबा भन्ने नाटक भयो, त्योभन्दा अगाडि फेरि मैले शिल्पी थिएटरमा कमल फर्केन भन्ने नाटक गरेको थिएँ। त्यो बाहेक अरू अरू नाटकहरू पनि मेरो रेडी हुँदैछ। नाटक म त्यसमा निर्देशक पनि हुँ अनि म अभिनय पनि गर्छु। कुनै कुनैमा अलिक विशेष मैले आफूले ध्यान दिनु परेको बेलामा चाहिँ म निर्देशन मात्रै गर्छु, अरूहरूलाई म प्ले गराउँछु। नत्र काहीँ काहीँ अलिक मेन रोलहरू भएको अलिकति आफूले पनि गर्दाखेरि मेरो डिरेक्सनको पाटोलाई चाहिँ समस्या हुँदैन भने चाहिँ काहीँ काहीँ चाहिँ म कहिलेकाहीँ आफू देखिनु पर्ने ठाउँमा जस्तै मेरो कारणले आउने दर्शकहरू हुनुहुन्छ भने म त्यहाँ भएन भने उहाँहरूलाई खल्लो लाग्छ, त्यो भएर त्यस्तो केसमा चाहिँ मैले आफूले खेल्छु पनि। नत्र प्रायः चाहिँ मलाई आफू खेल्नभन्दा या आफू गर्न गाह्रो छ यो जहाँ पनि काम अरूलाई अराउन सजिलो हुन्छ। त्यो भएर म डिरेक्सन एउटा अलि एकदमै त्यो मजबुत भयो भने त्यत्तिकै राम्रो भइहाल्छ। अनि नाटककोमा चाहिँ के छ भने म विशेष मैले आफूले म गरेर म एकदम नाटकको ठुलो एउटा कलाकार भन्दा पनि म त्यसमा सिक्नको लागि गरिरहेको छु। अबको मेरो काम चाहिँ नाटकमा म स्कुलबाट केही समय निकालेर म नाटकमा केही समय बिताइसकेका मेरा साथीहरूसँग म सँगै बसेर उहाँहरूको डिरेक्सनमा काम गर्दैछु। त्यो चाहिँ मैले आज सिक्नको लागि गर्दैछु। अहिलेसम्म जति गरेँ त्यो चाहिँ जानेर एउटा इनबर्न मैले नाटक यस्तो हुन्छ भनेर जानेर गरेको हो, तर त्यो चाहिँ आफूले जानेको मात्रै सबै कुरा पुरा हुँदैन। तर अब चाहिँ जे गर्दैछु त्यो चाहिँ अरूसँग सिकेर अरूहरूको निर्देशनमा आफू रहेर अनि सिक्नको लागि चाहिँ अब नाटकको लागि गर्दैछु।
सबै क्षेत्रमा हात हाल्नु भएको छ, सबै क्षेत्रलाई अलिकति राम्रोसँग लगी पनि रहनु भएको छ है। ती क्षेत्रहरू बाहेक आफूलाई चाहिँ मनपर्ने क्षेत्र चाहिँ कुन?
सबैभन्दा मजा त गीत गाउनमै हुन्छ, किन म गायक हुँ। अभिनय गर्न झनै मजा हुन्छ। एक महिना डेढ महिनासम्म रिहर्सल गऱ्यो, त्यसपछि अनि गएर अभिनय गराएर मान्छेहरूलाई खुसी बनाउन झन् सजिलो हुन्छ। यो सबै क्षेत्र राम्रो छ। कपी कलम लिएर लेख्न बस्नुको मजा छुट्टै छ। अनि सबै थरी कुरा मलाई चाहिँ राम्रो लाग्छ।
एउटा गीत सुनेर मजा लिउँ न त फेरि।
मैले अगाडि गरेको गीत थियो एउटा राष्ट्रिय गीत, मादलुको घिन्ताङ मिठो सारङ्गीको र्याइँ र्याइँ, राम्रो लाग्छ नेपालीपन जहाँ जान्छु त्यहीँ त्यहीँ, मलाई मन पर्यो हाम्रै नेपाल। यो चाहिँ मैले फर्स्टमा लेखेको गीत हो। त्यो बेलामा मैले राष्ट्रिय गीत गरेपछि मैले धेरै वर्षसम्म राष्ट्रिय गीत गरेको छैन। त्यही भएर अहिले मेरो एउटा अर्को राष्ट्रिय गीत फेरि रेकर्ड हुँदैछ। सोलु चिसो हुँदा राजै तताउने झापा हुन्थ्यो, सब नेपाली मिले आजै देशलाई सिधै नाफा हुन्थ्यो, यति सानो देशमा को मधेसी को हिमाली, रिस राग त्यागिदेऊ अनि भन नेपाली, लौ भन नेपाली भन्ने गीत मेरो फेरि रेकर्ड हुँदैछ। अनि यस्तै नै हो।
प्रायः सबै मैले जति पनि इन्टरभ्यू लिएछु है सङ्गीतकारहरू, उहाँहरूलाई अलिकति सोद्धाखेरि शब्दहरू त्यति अलिकति सम्झिनुपर्छ है भन्नुहुन्छ है। तपाईँलाई चाहिँ सबै कुरा याद छ है?
मैले अहिलेसम्म गरेको काम चाहिँ मलाई सबै याद छ। अब बिस्तारै धेरै हुँदै गएपछि भोलि पर्सि यस्तो भन्ने कुरा हुन्छ। अहिले पनि कतिपय बिचमा आफै लेख्न बस्यो भने बिर्सिन्छ, तर आफूलाई सर्टेन चिनाएका, आफूलाई रमाइलो भएका गीतहरू तिनीहरू चाहिँ मलाई याद आइहाल्छ।
त्यसो भए अभिनय गरेको क्यारेक्टरहरू पनि याद होला नि है?
अस्ति भर्खरै गरेको थिएँ मैले, म यमराज बनेर मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य उहाँहरू चाहिँ मेरो लागि प्रेरणाको पात्र हुनुहुन्छ अभिनयमा। हामी सानो हुने बेलामा कुष्ठरोगको विज्ञापन आउँथ्यो अनि त्यसमा चाहिँ मदन कृष्ण श्रेष्ठ चाहिँ उहाँ चाहिँ त्यहाँ यमराज बनेर उभिनु भएको थियो। अनिखेर म चाहिँ यसो यसो भयो अनि मलाई त्यही भएर म यो स्वर्गमा आएको भनेर हरिवंशले भन्नुहुन्छ। अनि यमराज चाहिँ रिसाएर कसले भन्यो तिमीलाई यो देवी देवताको श्राप भनेर भन्ने त्यही क्यारेक्टरलाई मैले राखेर एउटा काटमार गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, मिल्छ भने सहकारी बनेकै राम्रो भनेर।
त्यो क्यारेक्टरलाई अलिकति क्यारेक्टरमै बसेर खोजिदिनुहोस् न।
त्यसमा चाहिँ कस्तो थियो भने एउटा चाहिँ मान्छे ऊ चाहिँ सपनामा सुत्दा सुत्दै ऊ चाहिँ स्वर्ग आएको हुन्छ अनि म चाहिँ त्यहाँ यमराज हुन्छु। उसले चाहिँ कसैलाई काटमार गरेको कारणले उसलाई चाहिँ चाँडै नै त्यहाँ लिएर आएको हुन्छ। त्यसमा चाहिँ मैले जस्तै जस्तै यो बेलामा यो मूर्ख यहाँ किन आयो, यतिखेर यहाँ किन आयो यो भनेर मैले सोध्छु। अनि यो साह्रै अधर्मी छ, त्यो कारणले चाहिँ त्यसो भए यसलाई ठुलोभन्दा ठुलो कारबाही गर्नुपर्छ, तातो तेलमा तार्नुपर्छ, यसलाई किलै किला भएको कुर्सीमा बसाउनुपर्छ, अर्कालाई मार्ने पनि हो भनेर म रिसाएको क्षण थियो त्यो। त्यसलाई चाहिँ मैले एउटा यमराज भनेर मैले अभिनय गरेको थिएँ त्यसमा चाहिँ।
एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ है। तपाईँलाई यो क्षेत्रमा चाहिँ घर परिवारबाट चाहिँ कस्तो साथ छ?
घर परिवारमा कस्तो छ भने पहिला पहिला त मलाई गाह्रो भयो, किन मेरो दाइ डक्टर छ, एमबिबिएस डक्टर हो, ऊ एमएस गर्दैछ। अनि मलाई पनि एउटा खालको एउटा पढाइमै लाग्नुपर्छ, त डक्टर इन्जिनियर अथवा केही हुनुपर्छ भन्ने थियो। म पढाइमा कसैले अलिकति मलाई अलिकति च्यापेर राख्यो भने म पढ्ने नै मान्छे हुँ, तर मलाई विशेष यसमा रहर भएन र विशेष गरेर मलाई चाहिँ गाउने यस्तै कुराहरूमा रहर भयो। त्यो भएर घर परिवारले पहिला पहिला दिनमा चाहिँ त पढ्नुपर्ने मान्छे, पढाइलाई पनि रोक्न त मैले रोकिनँ, हो डक्टर बन्न सकिनँ, तर म आफ्नो फिल्डमा मैले जुन डिग्री लिनुपर्ने हो त्यो मैले लिइसकेको छु। तर मैले त्यो गर्न नसके पनि परिवारहरूले मलाई सङ्गीतमा किन यो पनि गर्दै गर भन्ने चाहिँ पहिला हुन्थ्यो भने अहिले चाहिँ म सङ्गीतमा लागेको कारणले उहाँहरूलाई एउटा खालको जुन टेलिभिजनमा देखिन्छ गाउँको मान्छेहरूले अथवा काहीँ भेट्दाखेरि तपाईँको छोरालाई देखाएको थिएँ नि भन्दा उहाँहरूलाई जुन खुसी हुन्छ त्यो चाहिँ मैले उहाँहरूलाई मेटाउन सकेँ। त्यो भएर उहाँहरूले एउटा खालको सपोर्ट चाहिँ छँदैछ। तर मैले आफूले जीवनमा जति गरेको छु त्यो सबै मैले एउटा मेरो एजमा एउटा उमेरमा मैले चाहिँ जति पनि गरेँ त्यो आफै दुःख गरेर आफू सङ्घर्ष गरेर गरेँ।
बुझी हेर्दाखेरि तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति स्ट्रङै थियो भन्ने बुझिन्छ है। पहिलो गीत चाहिँ तपाईँको आफ्नै पैसाले भयो कि फ्यामिलीले सपोर्ट गर्यो?
यस्तो छ, मेरो ब्याकग्राउन्ड पनि स्ट्रङ भन्दा कस्तो भने आहा त्यो चिज मलाई मन पर्यो त्यो चाहिँ मैले पाउन पाएँ भन्ने बित्तिकै पाउने पनि होइन, र मलाई त्यो चिज देखेर मलाई लाउनै पुगेन, मलाई चाहिँ त्यो चाहिँ भएन, मलाई अरूलाई चाहिँ यस्तो गरिदिनु भयो मलाई गरिदिनु भएन भन्ने पनि होइन। मेरो एउटा परिवार चाहिँ म धेरै धनी परिवारमा एउटा त्यस्तो स्ट्याटस भएको परिवारबाट एकदम धनी एउटा लेभलबाट आएको मान्छे होइन। म पनि एउटा एटलिस्ट बोर्डिङ स्कुल पढाइदिनु भयो, त्यो कारणले गर्दा हामीलाई धेरै सजिलो भयो त्यो बेलामा। हुन त सरकारी स्कुलमा पढ्ने मान्छे कमजोर हुन्छन् भन्ने होइन, झन् बोर्डिङ पढ्ने भन्दा पनि राम्रो हुन्छ। र मलाई चाहिँ पहिलो काम चाहिँ मेरो एउटा के थियो भने मैले घरमा कसैसँग अथवा कसैलाई एउटा मलाई चाहिँ यो चिज गर्नको लागि यति गरिदिनु न भन्नु परेन। म आफै काममा लागिसकेको थिएँ, म आफै जब गर्थेँ र त्यसबाटै मैले आफूले कमाएको पैसाले चाहिँ मेरो पहिलो काम गरेँ। पहिलो होइन, अहिलेसम्म मैले जति गर्दै आएको छु त्यो सबै मैले हो। एउटा तिजको गीतको भिडियो चाहिँ मलाई माया गर्ने एकजना हुनुहुन्छ मेरो सानो मामा दिपक सन्जेल, उहाँले गरिदिनु भयो। र त्यो बाहेक चाहिँ मैले जति पनि गर्दैछु त्यो सबै मैले आफूले बिहानदेखि बेलुकासम्म जति मेहनत गरेर कमाएको छु त्यो सबै मेरो आफ्नो उता कमाएको म सङ्गीतमा लगानी गर्दैछु।
अन्तिमतिर छौँ कार्यक्रमको। यो फिल्डमा आउन चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो सबैभन्दा पहिलो कुरा के छ भने जसले पनि यो फिल्डमा आउनको लागि रहर गर्छ, यो रहरले मात्रै हुँदैन, यसमा सबै थरी चिजहरू त्यति नै जरुरी हुन्छ। साधना चाहिन्छ, लक पनि चाहिन्छ, अनि यसका लागि सबै थरी चिजहरू चाहिन्छ। र मेरो कुरा चाहिँ कुनै पनि काममा, सङ्गीतमा मात्रै होइन, अहिलेको युवाहरूले अथवा जसले पनि केही चिजमा लाग्न चाहनुहुन्छ, केही चिज गर्नको लागि उहाँहरूको रहर छ भने एकछिनमै त्यसको क्विक त्यसको रिजल्ट खोज्यो भने मान्छे सफल हुँदैन। एक महिना लाग्छ, एक वर्ष लाग्छ, 10 वर्ष लाग्छ, तर चाहेको कुरा पुरा हुन्छ। काम गर्न चाहिँ छोड्नु हुँदैन। म त्यही नै भन्न चाहन्छु।
फेवा टाइम्स हेरेर बस्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फेवा टाइम्स हेरेर बस्ने दर्शकहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनु पनि भएको छ। मैले काम राम्रो गरेँ भने सबैले माया गर्नुहुन्छ र जसरी हुन्छ गरिदिनुहोस् होइन, तर नेपाली गीत सङ्गीतलाई हजुरहरूले माया गरिदिनु भयो, कलाकारितालाई, यो चलचित्रलाई माया गरिदिनु भयो भने नै हामीहरू सबैजना माथि जाने हो। त्यो भएर गीत सङ्गीतलाई माया गरिदिनु होला र विशेष अन्यभन्दा पनि नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई कन्ट्याक्ट गर्न चाहने दर्शक श्रोताहरू चाहिँ कहाँबाट केबाट कन्ट्याक्ट गर्न सक्छ?
अहिले फेसबुक नै सजिलो छ। म चाहिँ अजय अधिकारी सुशील भनेर फेसबुकमा छु। AJAY ADHIKARI SUSHIL भनेर फेसबुकमा मलाई खोज्नुभयो भने म त्यहाँ भेटिहाल्छु।
फेवा टाइम्सलाई आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हाम्रो पनि धेरै दुःख गरेर हामी गीत सङ्गीतमा लागेका हुन्छौँ। हाम्रो पनि एउटा रहर हुन्छ कि आफूले गरेका कुराहरू कसैले सुनिदिनु भयो भने, कसैले हेरिदिनु भयो भने, त्यसका लागि नै हामी मिडियामा आउन चाहने हो। र हामीले गरेको कुराहरू पनि हजुरहरूले तपाईँलाई अनि फेवा टाइम्सले एकछिन भए पनि हाम्रो कुराहरू बोल्नको लागि मौका दिनुभयो, हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
भर्खरै हेरिहाल्नुभयो गायक तथा सङ्गीतकार यसै गरी गीतकार अजय अधिकारी सुशीलसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स गर्न सक्नुहुनेछ, यसै गरी सब्सक्राइब, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। अर्को एपिसोडमा यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ म शर्मिला यो एपिसोडबाट बिदा हुन्छु। हस्त नमस्ते।
www.fewatimes.com.